ल नमस्कार सम्पूर्णमा। आज हामी चाहिँ क्यास बुकको डबल कोलुम क्यास बुक, जहाँ चाहिँ हामी क्यास र ब्याङ्क कोलुमलाई विशेष हेर्छौँ र डबल कोलुम क्यास बुकमा एउटा क्यास र डिस्काउन्ट, एउटा ब्याङ्क र डिस्काउन्ट अनि एउटा चाहिँ क्यास र ब्याङ्कको। सबैभन्दा बढी ख्याल गर्न पर्ने क्यास र ब्याङ्कको। यदि क्यास र ब्याङ्कवाला हामीले सजिलै बुझ्छौँ भने त्यो डिस्काउन्ट थपेको ट्रिपल कोलुम पनि हामीले सजिलोसँग गर्न सक्छौँ। त्यही भएर यो क्वेसनलाई, जुन म यो स्क्रिनमा राखेको क्वेसन छ, यसलाई चाहिँ एकदमै ध्यान दिएर हेर्नु होला। यसको सल्युसन तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। अहिले मसँग हाम्रो 9 डी सेक्सन चाहिँ छ शान्ति नमुनाको। हामी यहाँ क्लासमा यसलाई लाइभ रेकर्डिङ पनि गरिरहेका छौँ। अब मैले यो क्वेसन हेरेँ भने यसमा विभिन्न टर्महरू दिन्छ। दिएको टर्मको आधारमा हामीले राख्ने हो। क्यासबुकको हाम्रो double column cash book with cash and bank column Mister गोविन्दको रेकर्ड भनेर यहाँ दिएको छ। अनि कुन महिनाको भन्दा यो चाहिँ भाद्र महिनाको छ। यसलाई भाद्र लेखौँ। भाद्र महिनाको रेकर्ड रहेको छ, भाद्र। अनि यो डेबिट साइड हुन्छ अनि यो क्रेडिट साइड हो। डेबिट र क्रेडिट साइड। क्रेडिट साइड भनेको सधैँ पेमेन्ट हो, काम लाग्छ है पछि पनि, पेमेन्ट हो भने डेबिट साइड भनेको रिसिप्ट हो। यदि संस्थामा पैसा आछ भने रिसिप्ट साइडमा डेबिटमा देखाउने, संस्थाबाट पैसा गएको छ भने पेमेन्टमा। हामीले यो अघिल्ला क्लासहरूमा पनि बुझिसकेका छौँ। अब म रेकर्डिङमा गएँ। भाद्र 1st, opening balance of cash and bank book, bank of Rs 20,000 and 80,000 respectively हो। हामीले अहिलेसम्म गरेकोमा business started with cash and bank भनेर दिन्थ्यो के अरे। त्यो दिएको बेलामा हामीले यतापट्टि लेखेर अब भाद्र 1 गतेको थियो, त्यही भएर भाद्र 1st भनेर हामीले टु क्यापिटल भनेर लेख्थ्यौँ बिजनेस स्टार्ट गरेको अवस्थामा। तर अहिले बिजनेस स्टार्ट गरेको होइन, लास्ट मन्थको चाहिँ पैसा रहेको हो कि बचेको, जुन चाहिँ कति कति छ अरे भन्दा 20,000 र 80,000 छ अरे। क्यास चाहिँ 20,000 छ भन्यो, सुन्नुहोस् है, ब्याङ्क चाहिँ 80,000 छ भन्यो, ठिक छ। यसरी पहिलाको जस्तो यहाँ तपाईँले हिजो अस्ति जम्मै डाटा भर्दाखेरिमा लास्टमा नपुगेको पैसा थप्दा के भन्नुभएको त्यसलाई? ब्यालेन्स सिडी भन्नुभएको। त्यसलाई अर्को महिनामा सार्दा के भन्नुभएको छ? ब्यालेन्स बिडी हो। त्यही अघिल्लो महिनाको सारेर छोडिदिएको हो कि यो, त्यही भएर यसलाई के भन्नु पर्दो रहेछ? ब्यालेन्स बिडी भन्नुपर्छ। ए टु यसरी ब्यालेन्स बिडी भनेर हामीले यसलाई चाहिँ सार्यौँ, यसरी चाहिँ गर्छौँ। ल अब म भाद्र 4मा गएँ। अब क्यास बुक हो, क्यास ट्रान्जेक्सन मात्रै राख्ने हो, हामीलाई त्यो थाहा छ। क्यास या ब्याङ्किङ ट्रान्जेक्सन राख्छौँ। Sold goods 35,000 in cash. Goods बेचेपछि क्यास आउँछ कि जान्छ? आउँछ। हामीले हेर्नु त क्यासलाई यो it's receipt, त्यो भएर हामीले रिसिप्ट साइडमा राख्छौँ। ल भाद्र 4 गते चाहिँ छ। Okay, to sold goods, to goods लेखौँ कि सेल्स लेखौँ? Very good. ल टु सेल्स। अनि हाम्रो 35,000 क्यास आयो, चेक होइन। चेक आएको भए मैले यता लेख्थेँ, क्यास आएको छ त्यही भएर यहाँ लेखेको छु है। अनि त्यसै गरी भाद्र 7 रिसिभ चेक, रिसिभ चेक भनेपछि बुझ्नुभयो नि, from Gopal and deposit into bank. ल हाम्रो गोपालसँग हामीले चेक पाएका थियौँ, जुन चेकलाई हामीले चाहिँ ब्याङ्कमा डिपोजिट गरेका छौँ भनेको त रिसिभ हो होइन। गोपालले चेक दिएको थियो, त्यो चेकलाई ल्याएर ब्याङ्कमा जम्मा गर्यो, कम्प्लिट भयो नि त होइन। हो, त्यही भएर यो पनि रिसिभ बराबर भयो 7 गते है। टु कसले हो, which giver? Gopal हो। To Gopal account, sales account, यसरी हामी लेख्छौँ। अब 15,000को चेक आयो अरे भनेपछि चेक भनेको त ब्याङ्कमा लेख्नु पर्यो नि होइन र? क्यास आउँदा क्यासमा, अनि चेक या ब्याङ्किङ ट्रान्जेक्सन हुँदा ब्याङ्कमा, यसरी, ठिक छ। अब म 10मा गएँ। Purchase goods 12,000, purchase goods and paid by cheque, बुझिहाल्यौ नि होइन। गुड्स पर्चेज गरियो अनि चेक हामीले दियौँ भनेपछि चेक आयो कि गयो? हो। ब्याङ्क ब्यालेन्स बढ्यो कि घट्यो? घट्यो। त्यही भएर यो साइडमा भाद्र कति गते अरे? 10 हो। पेमेन्ट साइड है, यो भनेको पेमेन्ट साइड, यो भनेको रिसिप्ट साइड। ल अब बाई के लेखौँ? पर्चेज गुड्स छ हो, बाई पर्चेज एकाउन्ट लेख्न मिल्यो। पर्चेज मात्रै लेख्दा नि भइहाल्यो। अनि how much amount? 12,000। Check दिएको है नि त, 12,000 यसरी है त, आनन्दले के। फेरि फेरि नेक्स्ट के छ भने, गुड, भाद्र 15, paid wages Rs 5500, 5500 paid wages भनेपछि वेजेस दियो भनेको त वेजेस दिएको त होइन, दिन त क्यास दिएको, त्यही भएर यता लेख्नु पर्यो बाई वेजेस एकाउन्ट। ल, भाद्र कति गते? 15 गते। यस्तै। ल, अनि क्यास के अरे चेक ब्याङ्क केही भनेन नि, होइन र? त्यो भनेको क्यास नै हो है, 5500 क्यास। क्लियर अल? यस्तो। भाद्र 25, deposit cash 20,500 in bank। मेरो कुरा सुन है, क्यास यहाँ लकरमा भएको क्यास लगेर ब्याङ्कमा जम्मा गर्यो, ब्याङ्कमा पैसा त बढ्यो नि, बढेन र? हो। यी क्यास बढेको कि ब्याङ्क ब्यालेन्स बढेको? Bank balance. त्यही भएर यहाँ लेख्नु पर्यो। कति हजार बढ्यो? 20,500। के कारणले बढ्यो? क्यास लगेर डिपोजिट गरेको भएर, त्यही भएर टु क्यास एकाउन्ट। यस्तरी ठिक छ। अब कति कति अरे यो? ल, भाद्र 25। सुन है, ल एउटा केस चाहिँ यो छ, मेरो कुरा सुन है ध्यान दिएर। अर्को केस पनि छ के यहाँ, हामीले त क्यासलाई पनि हेर्ने हो, हामीले ब्याङ्कलाई पनि हेर्ने हो। ब्याङ्कलाई त हेर्यौँ, किन ब्याङ्कमा पैसा बढ्यो नि त, त्यही भएर रिसिप्टको ब्याङ्कमा देखायौँ। तर क्यासलाई हेऱ्यो भने क्यास फेरि गएको छ, क्यास फेरि गएको छ नि त। हो, यसै गरी हामीहरूले यहाँ के भयो भने क्यास लगेर ब्याङ्कमा जम्मा गरियो, ब्याङ्क ब्यालेन्स त बढ्यो, तर हामीले त क्यासलाई पनि हेरेका छौँ, ब्याङ्कलाई पनि हेरेका छौँ, क्यास चाहिँ घट्यो, फेरि क्यास छैन। क्यास फेरि के भयो? पेमेन्ट सरह भयो। क्यास फेरि के भयो? पेमेन्ट सरह। त्यही भएर क्यासको पेमेन्ट साइडमा लेख्न पर्ने भयो। त्यही एउटा इन्ट्रीलाई दुई ठाउँमा लेख्न पर्यो। यसलाई बाई के लेख्नु पर्यो? ब्याङ्क। कहाँ गयो क्यास? ब्याङ्कमा। कति गते?
भाद्र 20।
हो, भाद्र 25। अब यो तिमीले बुझेनौ मान, होइन? सो अब हाम्रो यहाँ के छ भने यो एउटा मेथड भयो, यतिकै लोजिकल्ली हेर्ने होइन, जर्नल बनाएर पनि सजिलो छ है। किन मैले जर्नलमा तिमीलाई के भनेको छु भने कि क्यासलाई हेर कि ब्याङ्कलाई हेर, होइन? क्यास डेबिटमा देखियो भने डेबिटको क्यासमा पोस्टिङ गर, ब्याङ्क डेबिटमा देखियो भने डेबिटको ब्याङ्कमा पोस्टिङ गर। त्यस्तै क्यास क्रेडिटमा देखियो भने क्रेडिटको क्यासमा पोस्टिङ गर, होइन? क्रेडिट साइडमा पोस्टिङ गर। क्रेडिटमा ब्याङ्क देखियो भने यहाँ पोस्टिङ गर, होइन? ब्याङ्कमा पोस्टिङ गर भनेर सिकाएको छु। यसो गरौँ न, क्यास डिपोजिट इन्टु ब्याङ्कको जर्नल बनाऊ, हेरौँ है त। Cash deposit into bank, can you tell journal? के हो journal? Cash deposit into bank के आयो? के बढ्यो? ब्याङ्क। त्यही भएर bank account, what comes in debit, होइन र? ल, bank account debit to what goes out? यसरी ब्याङ्क टु क्यास हुन्छ। अब हेर, मैले तिमीलाई यहाँ अघि डाइरेक्ट सिकाएँ, अब एकदम सहज तरिकाले यहाँ हेर। यो जर्नल त सबैले जानेको छ, क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको ब्याङ्क एकाउन्ट टु क्यास। ल, मैले तिमीलाई के सिकाएको छु? कि क्यास हेर कि ब्याङ्क हेर। अहिले डेबिटमा के छ? ब्याङ्क छ। त्यही भएर डेबिटको ब्याङ्कमा पोस्टिङ। कहाँ पोस्टिङ गर्ने? डेबिटको ब्याङ्कमा पोस्टिङ गर्ने, होइन? कति पैसा अमाउन्ट, होइन, लेख्नु पर्यो। अनि लेख्दा के लेख्ने भन्दा अपोनेन्टको नाम के छ? टु क्यास। त्यही भएर टु क्यास। मजा आयो क्या? त्यसै गरी ल, यसको पालो सिद्धियो। अब क्यासलाई पनि त हेर्नु पर्यो नि, होइन? क्यास कुन साइडमा छ? क्रेडिट। त्यही भएर क्रेडिटको क्यासमा पोस्टिङ। कस्तो मजाले कि, होइन? क्रेडिटको क्यासमा पोस्टिङ ठ्याक्क यहाँ आयो। अनि के लेख्ने? अपोनेन्टको नाम के छ? ब्याङ्क। त्यही भएर बाई ब्याङ्क एकाउन्ट ठ्याक्क। यसरी दुईतिरै जान्छ, यसलाई कन्ट्रा भनिन्छ। अथवा अझै एउटा लोजिक पनि छ, तिमी कन्फ्युज भयो भने तिमीले क्यासमा पोस्टिङ गर्ने हो भने यहाँ लेख्दा के लेख्ने त भन्दा कहिले पनि क्यासको लागि क्यास बाई क्यास लेखिन्न कि है। सेम नाम क्यासमा पोस्टिङ छ भने बाई क्यास कहिले लेख्नु हुन्न। त्यो के लेख्ने झुकिनै परेन, ब्याङ्क लेखिदिए भयो। ब्याङ्कमा पोस्टिङ गरेको छ भने यहाँ टु ब्याङ्क लेख्नु भएन नि, के हुने भयो? टु क्यास। यस्तो पनि सजिलो छ है। यसरी यसलाई कन्ट्रा एन्ट्री भन्छ। त्यही भएर यहाँ सीले जनाउने चलन पनि हुन्छ। यो एउटै इन्ट्री डेबिटमा पनि पोस्टिङ भयो, रिसिप्टमा पनि पोस्टिङ भयो, अनि पेमेन्टमा पनि पोस्टिङ भयो भने यसलाई कन्ट्रा एन्ट्री भन्छ के, कन्ट्रा एन्ट्री हैन। If same entry create the effect on both side of cash book, that means debit or credit side, that means your contra entry. यसलाई कन्ट्रा एन्ट्री भनिन्छ। दुईटै साइडमा असर गर्ने इन्ट्रीलाई कन्ट्रा एन्ट्री भन्ने है। त यो कन्ट्रा एन्ट्री रहेछ, थाहा भयो नि। एउटै इन्ट्री दुई ठाउँमा हेर त, सेम डेट छ, दुई ठाउँमा पोस्टिङ भएको छ, यो बुझ्नु पर्यो। अब नेक्स्टमा म गएँ भाद्र 27 हैन। भाद्र 27 मा withdraw 2000 from bank for personal use. सुन त, withdraw 2000 from bank for personal use. Personal use भन्ने बित्तिकै ड्रइङ आउँछ नि त हैन र? ड्रइङ एकाउन्ट डेबिट टु के गयो? ब्याङ्क ब्यालेन्स, त्यही भएर ब्याङ्क एकाउन्ट यसरी भयो। यदि फर अफिस युज भनेर यसरी भनेको भए यो ड्रइङको ठाउँमा के लेख्थ्यौ तिमीहरूले? क्यास एकाउन्ट लेख्थ्यौ हैन। फर अफिस युज भन्यो भने त ब्याङ्क कहाँ गएर 2000 निकालेर अफिसमा ल्याएको भयो, अफिसमा क्यास आयो, ब्याङ्क ब्यालेन्स चाहिँ घट्यो हैन। त्यो कारणले गर्दाखेरिमा क्यास आयो भनेर क्यास डेबिट, ब्याङ्क गयो भनेर ब्याङ्क क्रेडिट हुने हो। तर पर्सनल युज भन्यो भने अनरले, प्रोप्राइटरले आफ्नो पर्सनल युजको लागि पैसा लगाएको, तसर्थ हामीले त्यस्तोलाई के भनेर भन्छौँ? ड्रइङ भन्छौँ। अब क्यास टु ब्याङ्क भएन, ड्रइङ टु ब्याङ्क भयो। कुनलाई हेर्नु पर्यो? ड्रइङलाई हेर्ने कि ब्याङ्कलाई हेर्ने? ब्याङ्क। कुन साइडमा ब्याङ्क? क्रेडिट, त्यही भएर क्रेडिटमा पोस्टिङ। लेख्दा के लेख्नु पर्ने भयो?
By drawing account.
अपोनेन्टको नाम बाई ड्रइङ एकाउन्ट हैन। How much? 2000। क्यासमा कि ब्याङ्कमा? ब्याङ्कमा हो, यसरी। ल, कति गते भाद्र?
27.
27। गजब। Next, purchase furniture 15,000 by cheque. तिमीले गएर फर्निचर किन्यौ अनि चेक दियौ, ब्याङ्क ब्यालेन्स बढ्यो कि घट्यो? घट्यो। त्यही भएर यो साइडमा बाई पर्चेज गुड्स हुँदा पर्चेज, पर्चेज फर्निचर हुँदा चाहिँ
Furniture.
हो, गुड्सहरू हुँदा यो फिक्स एसेट्सहरू किन्दा चाहिँ तिनैको नाम लेख्नुपर्छ। Furniture account how much? How much?
15,000.
15,000। Cheque दिएको, त्यही भएर यो पनि यहाँ आइहाल्यो। ल, कति गते? भाद्र 30। Next, last entry, paid sundry expenses 2000. You paid sundry expenses 2000. Cash आयो कि गयो?
गयो।
गयो। भनेपछि यतै by sundry expenses how much?
2000.
2000. Cheque or cash?
Cash.
Cash. 2000 cash हो। यसरी हामीले पोस्टिङ चाहिँ क्वेसनले दिएको अनुसार सिद्धियो हैन, यो गर्यौं। अब यसलाई हामी ब्यालेन्सिङ गर्ने काम चाहिँ हाम्रो छ हैन। यता जोडौँ, हाम्रो डेबिट र दुईटै ख्याल गर्नुपर्छ है। जस्तो क्यास र डिस्काउन्ट हुँदा डिस्काउन्टलाई मतलब गरेको थिएनौँ, क्यासलाई मात्रै हेरेको थियौँ भने यहाँ चाहिँ दुईटै हेर्नुपर्छ है त। ल, यहाँ कति देखियो? 55,000। तर यहाँ त्यति धेरै त छैन, त्यही भएर यो धेरै रहेछ, मैले धेरै भएकोलाई जोड्छु है पहिला। ल, ग्याप पनि अलिकति तल छोड्नु पर्यो। Here is 55,000. अब सेम अमाउन्ट तिमीले यहाँ पनि पुर्याउनु पर्यो, यहाँ पनि तिम्रो 55,000 हुनु पर्यो है। पहिला क्यासलाई मात्रै आनन्दले हेर्छु है मैले, हुन्छ। ल, अब यहाँ थप्नु पर्ने भयो नि त हामीले पैसा 20,000, 25, 26, 28,000 छ हैन, 28,000 छ। कति थप्नु पर्ने भयो? 27,000 थप्नुपर्छ। ल, थपेको पैसा कति कति थपिन्छ यो काम? बाई ब्यालेन्स सिडी हो, महिनाको अन्तिममा भाद्र 30 गते, भाद्र 30 गते,
31।
31 गते। ल, मैले जुन लास्ट डेट छ त्यही लेख्ने भनेको छु हैन। 31 छ भनेपछि यहाँ पनि 31 लेखौँ है, ठिक छ, त्यो भयो। ओके, अब सिडीलाई हामीले यता बिडी गर्ने हो, त्यो पनि गरिदिइहालौँ, केही छैन। अब ब्याङ्कको त्यहाँ हेरौँला है, ब्याङ्कलाई त्यसपछि हेर्ने। एउटा काम सिध्याएर बल्ल अर्को हेऱ्यो भने भदौपछि कुन आउँछ? असोज। ल, असोज फर्स्ट टु ब्यालेन्स बिडी कति छ? 27,000। क्लियर। अब ब्याङ्कलाई हेरौँ त, यहाँ 80,000, ए 1 lakh, 1,15,000, but there is just अराउन्ड 29,000 भनेपछि this one is higher. ल, लार्जर यो छ 1,15,500। त यहाँ पनि कति पुग्न पर्यो? 1,15,500। कति त यहीँ थप्नु पर्यो नि त। एउटै ब्यालेन्स सिडी बिडीले काम गर्यो है। कहिलेकाहीँ यहाँ चाहिँ 50,000, यहाँ 60 हुन्छ। धेरैले लेख्नु पर्यो। 60 लेखेपछि यहाँनिर 60, 10 यहाँ थप्ने, त्यहाँदेखि यतापट्टि ब्यालेन्स बिडी सिडी भनेर आउँछ कि यता आएको सिडीलाई यहाँ बिडी गरिदिने, यता आएको सिडीलाई यसरी यहाँ बिडी गर्ने, त्यस्तो केस पनि हुन्छ है। अहिलेलाई नर्मल रहेछ। ल, कति ग्याप रह्यो हेर्नुहोस् त।
86,500.
Very good. 86,500. Write the same amount here, 86,500. This is the way to solve our, yes, cash book, double column cash book. जहाँ हामीले क्यास र ब्याङ्किङ ट्रान्जेक्सनको हेऱ्यौँ। अब यही टाइपको हामीले ट्रिपल कोलम क्यास बुकमा पनि एउटा डिस्काउन्ट हो त्यो यही यो जानेपछि सिद्धियो है। यति भन्दै भिडियो हेर्नुको धन्यवाद।